साथीहरू, चिरञ्जीवी प्रसाद पुडासैनी हास्य कलाकार धतुरे बाले रवि लामिछानेको बारेमा चितवनमा भएको एउटा सभामा बोल्नु भएको थियो नि, यसलाई पनि अलिकति सुन्नुहोस् त।
तपाईहरुलाई फेरि पनि नमस्कार गरे म। फेरि पनि रवि लामिछानेले झुक्क्याउलान्, फेरि पनि सहकारीको ठगी गर्लान्। हामी सत्य बोल्न डराउँदैनौँ, हामी कदापि सत्य बोल्न डराउँदैनौँ। यो यथार्थ हो कि गरिब जनताको पैसा नठगेको भए रवि लामिछाने अहिले जेल पर्दैन थिए। देशको नागरिकता त्यागेर विदेश नगएको भए आज रवि लामिछानेको त्यो काण्ड उठ्दैन थियो। अमेरिकामा नठगेको भए त्यो मुद्दाहरू आजसम्म पनि उहाँलाई विभिन्न सिटीमा मुद्दाहरू छ लोन सेसनको, त्यो मुद्दाहरू चाहिँ उहाँलाई चल्दैन थिए। नयाँ
उहाँले धेरै नराम्रो कुरा बोल्नु भएको थियो। रवि लामिछानेमाथि भएको राज्यले साँधेको प्रतिशोधको बारेमा उहाँले भोगिराख्नु भएको कष्टलाई उहाँले अझै जनतामाझ भ्रम फैल्याउने कार्य गर्नुभएको थियो। देशले जनताले खोजेको नेता हो रवि लामिछाने। उहाँको मुद्दा के हो कसोलतले फैसला गर्ने कुरा भयो, तर एउटा हास्य कलाकार भएर हास्य कलाकारी क्षेत्रमै राम्रो प्रगति गरिराख्नु भएको व्यक्ति राजनीतिमा आउने नाममा अरूलाई गाली नै गरेर स्थापित हुने उहाँको चाहना पनि अहिले ब्रेक लागेको देखिएको छ। हिजो मात्रै उहाँले सार्वजनिक गर्नुभएको उहाँको मन्तव्य र उहाँले माफी माग्नु भएको छ। एकछिन यो पनि सुनौँ त साथीहरू।
यदि मैले बोल्दाखेरि रासोपा परिवार र रवि लामिछाने दाजुप्रति कुनै असर पुर्याएको रहेछु भने मलाई माफ गरिदिनुहोला।
गल्ती महसुस गर्नुभएको छ उहाँले।
म सधैँ तपाईहरूको पक्षमा नै छु। मलाई अस्ति 5 गते चितवनमा उज्यालो नेपाल पार्टीको कार्यक्रममा बोल्ने क्रममा मैले मेरो आशय कुनै पनि पार्टी र व्यक्तिप्रति आक्षेप लगाउने थिएन, म लगाउन पनि चाहन्न।
यस्तो गल्ती अबदेखि नगर्नु होला। तर बोल्ने भिडको जमात देखेर बोलेको बोली फुस्क्यो उहाँले।
मेरो एउटै भनाइ, रवि लामिछाने दाजु दोषी हुनुहुन्छ भने दोषी करार गर्नु पर्यो, निर्दोष हुनुहुन्छ भने निर्दोष करार गर्नु पर्यो।
जनताको माग पनि त्यही हो नि त, त्यही कुरो आमसम्म बोलिदिनु भएको भए आज हेर्नुहोस् त यति आलोचित र यति व्यङ्ग्य खस्नुपर्ने थिएन हजुरले।
किन राज्यले यसरी उहाँलाई प्रतिशोध साध्छ? किन उहाँलाई घुमाइरहन्छ? किन उहाँलाई बारम्बार फसाइरहन्छ? उहाँको कुनै गल्ती छैन भने उहाँलाई निर्दोष साबित हुन दिन पाउनु पर्यो। यदि उहाँ दोषी हुनुहुन्छ भने राज्यले दोषी करार गर्नु पर्यो।
हो,
कहिले नागरिकता काण्ड भनेको छ, कहिले यो सहकारी ठग्यो भनेको छ, कहिले त्यो सहकारी ठग्यो भनेको छ। यसरी जनतालाई दिग्भ्रमित पार्न पाइँदैन।
पाइँदैन। हो।
राज्यले कुनै पनि व्यक्तिलाई प्रतिशोध साध्न पाइँदैन। राज्यका कुनै पनि निकायले कसैलाई पनि प्रतिशोध साधेर दुःख दिन पाइँदैन भन्ने पक्षधरको व्यक्ति हुँ म।
हो,
मैले बोल्ने क्रममा मैले बोलेका सबै कुराहरू त यहाँहरूले सुन्नुभएको छैन। जुन किसिमले तोडमोड गरेर मिडियामा ल्याउने काम गरियो, खैर केही छैन।